सरकार पक्ष प्रतिपक्षहरू सबै आफ्नो आफ्नो धुनमा लागिराख्दाखेरि होइन, सबै कोही आफ्नो विरोधमा कोही केमा लागिराख्दाखेरि हामीसँग एउटा यस्तो माननीय हुनुहुन्छ जसले चाहिँ ठिक्क चाहिने कुरा राम्रो हो भने राम्रो, नराम्रो हो भने नराम्रो भन्ने चाहिँ क्षमता राख्नुहुन्छ। उहाँ चाहिँ हो हाम्रो माननीय महावीर पुन सर। उहाँले भर्खरै संसदीय बैठकमा बोल्नुभएको कुराहरू तपाईँहरूले सुन्नुभयो कि भएन? ट्याक्सीको बारेमा होइन, नेपालमा ट्याक्सी सर्भिसको बारेमा उहाँले भन्नुभए अनुसार चाहिँ नेपालमा ट्याक्सी किन्ने त छुट्टै भइहाल्यो होइन। अब तपाईँहरूलाई थाहा छ, हामीले जे पनि सवारी साधनहरू किन्छौँ त्यसमा चाहिँ ट्याक्स तिरेर चाहिँ धोबी ट्याक्स तिरेर चाहिँ तपाईँको 5 लाखको गाडीलाई 15 लाखसम्म लगाएर चाहिँ हामी किन्ने गरेको छौँ। त्यति मात्रै नभएर चाहिँ तपाईँको चाहिँ यो कालो नम्बर प्लेट लिनुको लागि चाहिँ 15 लाख लाग्दो रहेछ क्या नेपालमा। नेपाली ट्याक्सी चालकहरूलाई अथवा ट्याक्सी व्यवसायीहरूलाई चाहिँ कालो नम्बर प्लेट लिनुको लागि 15 लाख। त्यो चाहिँ किन भन्दाखेरि बिचौलियाको चलखेल लेनदेन होइन, यताउता मिलेमतोमा सरकारसम्म नै मिलेमतो हुँदो रहेछ भन्ने कुराहरू उहाँले खुलाउनु भएको छ। त्यो कुरा सुन्दाखेरि चाहिँ गरिबको लागि चाहिँ नेपाल देश चाहिँ होइन भने जस्तै लाग्यो क्या। अब अहिले म यहाँ युकेमा छु, युकेमा बसोबास गर्दै आएको छु विगत 5 वर्ष 6 वर्षदेखि। यहाँनिर म तपाईँहरूलाई यहाँनिर सिनारियो कस्तो छ भने, यहाँनिर यदि तपाईँलाई ट्याक्सी चलाउन मन लाग्यो भने खर्च कति लाग्छ म सुनाउँछु है त। यहाँको खर्च भनेको गाडी किन्नुलाई तपाईँको खर्च लागिहाल्छ, त्यो पनि डिपोजिट भनेको चाहिँ अब जति थोरै as little as you can होइन, त्यो हालेर तपाईँले एउटा गाडी लिनु सक्नुहुन्छ। अनि तपाईँले ट्रेनिङ लिनुपर्ने हुन्छ ट्याक्सी चलाउनुको लागि, एउटा सानो ट्रेनिङ कोर्सहरू हुन्छ, मेडिकल गर्नुपर्छ होइन, अनेक थरी मेडिकल भयो, त्यस पछाडि आफ्नो पुलिस रिपोर्टहरू बनाउनु पर्ने हुन्छ क्या यहाँ चाहिँ। सो त्यो गर्दाखेरि चाहिँ तपाईँको धेरैमा धेरै खर्च भयो भने 300 पाउन्ड जस्तो हुन्छ क्या। त्यति गर्दाखेरि जम्मा 300 पाउन्ड नभए 200 पाउन्ड 250 हाराहारीमा सबै काम सकिन्छ। अनि त्यस पछाडि तपाईँ चाहिँ फुल ट्याक्सी ड्राइभर, फुल ट्याक्सी व्यवसायी बन्न सक्नुहुन्छ यहाँ युकेमा। अनि हाम्रो देशमा चाहिँ गाडीको मूल्य छुट्टै, त्यो नम्बर प्लेट क्या, त्यो कालो नम्बर प्लेटको मात्रै 15 लाख भनेपछि आफै विचार गर्नुहोस् त।